प्रियहरू, के तपाईको कमजोरीमा आज तपाईको वरपरका मानिसहरूको तपाई ध्यान वास्ता खोजिराख्नु भएको छ? यदि तपाई त्यो खोजिराख्नु भएको छ भने ती वरपरका तपाईका व्यक्तिहरूले आफ्नो सांसारिक सम्बन्धलाई बनाइराख्नका लागि तपाईलाई सामान्य सान्त्वनाका शब्दहरू मात्र दिनेछन्। तर त्यही कठिनाइको अवस्थामा यदि तपाई आफ्नो घुँडामा टेक्दै परमेश्वरको सामु आउनुभयो भने उहाँले तपाईलाई वास्ता गर्नुहुनेछ, उहाँले तपाईलाई उठाउनुहुनेछ, उहाँले तपाईलाई अति धेरै प्रेम देखाउनुहुनेछ ताकि फेरि तपाई युद्ध गर्नलाई खडा हुन सक्नुहुनेछ। किनकि परमेश्वरले आज सांसारिक सम्बन्ध होइन, तपाईसँग अनन्तको सम्बन्ध बनाइराख्न चाहनुहुन्छ। परमेश्वरको वचनले भन्दछ, परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानमा जाने योग्यको तुल्याउनुहुन्छ। परमेश्वरको वचनले यो समय तपाईलाई उत्प्रेरित गर्दैछ। प्रियहरू, तपाईको कठिनाइमा, तपाईको अप्ठ्यारो परिस्थितिमा, तपाईको चिन्तामा, तपाईको वेदनामा, तपाईका निरुत्साहको समयमा प्रियहरू, परमेश्वरको सामु हाम्रा घुँडाहरू टेकौँ र उहाँले तपाईलाई उठाउनुहुनेछ, सही समयमा उठाउनुहुनेछ ताकि तपाई फेरि अगाडिको युद्धमा लड्नलाई तपाई तयार हुन सक्नुभएको होस्। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्। आमेन।